म अञ्जना, अञ्जना अधिकारी। आज म तपाईँहरूलाई मेरो स्टोरी सुनाउँछु, एकदमै डिफ्रेन्ट।
तेरो सपनाको राजकुमार त नाइ नभन्नु लको फुच्चे जस्तै रहेछ।
अगाडि आइदिनु हुनका लागि अनुरोध गर्छु। चलचित्रमा नाइ नभन्नु लको सिरिज सुरुवातदेखि नै निरन्तर रूपमा सबै सिरिजहरूमा चाहिँ अभिनय गरेर हामी सबैको मनमुटुमा बस्न सफल बाल कलाकारबाट म सुरुवात गर्छु, अनुभब रेग्मी। त्यसै गरी चलचित्र नाइ नभन्नु ल 5बाट अर्का एक नायकले नेपाली लागि अनुरोध गर्छु। त्यसै गरी चलचित्रमा अन्य धेरै कलाकारहरू हुनुहुन्छ, निरुता सिंह, दिलीप राई माझी, के के अधिकारी अहिले अस्ट्रेलियामा हुनुहुन्छ चलचित्र प्रदर्शनका लागि, प्रियंका कार्की आउने क्रममा बाटोमा हुनुहुन्छ भन्ने जानकारी पाएको छु। त्यसै गरी स्वस्तिमा खड्का, जयनन्द लामा हुनुहुन्छ। त्यसै गरी चलचित्रका छायाकार पुरुषोत्तम प्रधान, उहाँ छायाङ्कनमै व्यस्त हुनुहुन्छ। त्यसै गरी कार्यकारी निर्मातामा हुनुहुन्छ दिनेश पोखरेल। चलचित्रमा गीत दिनेश थपलिया। प्रियंकाजीलाई म अगाडि आउनका लागि अनुरोध गर्छु। त्यसै गरी सँगसँगै चलचित्रका कोरियोग्राफर कविराज गहतराज पनि आइसक्नु भएको छ, यहाँलाई पनि म अगाडि नै निम्ति आउँछु। त्यसै गरी वितरणको जिम्मा लिएको छ एफडी कम्पनी सँगसँगै श्रीराम बालाजी फिल्म्स। त्यसै गरी पोस्ट प्रोडक्सनमा हुनुहुन्छ फिल्म मोसन अश्लेषा, अश्लेषाबाट हुनुहुन्छ भने अगाडि आउनका लागि अनुरोध गर्छु। आउनु हुनुहुन्छ सामिप्य राज तिमल्सिना सँगसँगै विकास राज आचार्य, सामिप्य दाईलाई अगाडि आउनका लागि अनुरोध गरेँ। त्यसै गरी चलचित्रको निर्देशक विकास राज आचार्य यहीँ हुनुहुन्छ। त्यसै गरी आजको कार्यक्रममा हामी बिचमा दुई बाल कलाकारका ट्रेलर हेरौँ कि केही कुरा सुनेर ट्रेलर हेरौँ? पहिला ट्रेलर हेरौँ, त्यस पछाडि हामी कुराहरू सुनेछौँ। फोटो सेसनका लागि यति बेला अनुरोध गर्छु सम्पूर्ण टिमको।
तिमीलाई इलाममा के मन पर्यो?
मलाई त इलाम भन्दा पनि तिमी मन पर्यो।
अब आँखा बन्द गर, तिम्रो दिलमा बसेको मान्छेको आकृति तिम्रो अगाडि आउँछ।
दिलमा बसेको मान्छेको बार बार झझल्को आइरहनु नर्मल कुरा हो।
राजकुमारीले आफ्नो मनमा सजाएर राखेको जस्तै राजकुमार देखेपछि त हेरेको हेरै भए।
मैले तिमीलाई नम्बर दिउँला, तिमीले मलाई फोन गरौला, कुरै कुरामा लभ परेको थाहा नै हुँदैन।
तिम्रो आँखामा आँखा जुधा भन्नु छ एउटा कुरा, तिमी बिना आधा छु म, तिम्रो साथ पाए हुन्छु पुरा।
चलचित्रका बारेमा कलाकारहरूको आफ्नो भनाइ सँगसँगै प्रश्नोत्तर गर्नेछौँ, केही जानकारीहरू लिनेछौँ।
मेरो नाम सड्रिना हो and this is my first movie अनि अलिकति नर्भस फिल भइरहेछ। अनि त्यसपछि I have tried my best अनि I hope everyone will like it. Acting गर्दाखेरि अलिकति नर्भस भइरहेको थियो, तर सबैले मलाई सपोर्ट गर्छ अनि राम्रो भयो।
मलाई नाइ नभन्नु टूमा जसरी माया गर्नुभयो नाइ नभन्नु फाइभतिर पनि झन् त्यो माया चाहिँ गाडिँदै गएको छ होइन। अनि मलाई सुटिङ गर्दाखेरि केही बिग्रेको छ भने उत्तम अङ्कल, श्याम अङ्कल अनि सुदीप अङ्कल, विकास अङ्कलहरूले सबैले मलाई कोअपरेट गर्नु भएको छ। हामीले धेरै मिहिनेत गरेको छ। So I hope you like it. Thank you.
नमस्ते एभ्रिवान। फर्स्ट मुभी थियो, एकदम नर्भस पनि थियो। Everyone like so supportive. Vikas sir is a guardian to me. It was एकदम रमाइलो नै भयो सुटिङ। फर्स्ट मुभी भएर चाहिँ हल्का नर्भस नर्भस भएको थियो, तर सबैले सपोर्ट गर्नुभयो। I try to give my best. Hope अब के हुन्छ हेरौँ।
First of all, thank you so much हाम्रो सम्पूर्ण मिडिया साथीहरू जो आइदिनु भएको छ, thank you. यहाँहरूले नाइ नभन्नु ल 2, 3, 4, 5 हुँदै म जहाँसम्म आइपुगेको छु, यहाँहरूले एकदमै धेरै साथ दिनुभएको छ। विकास दाईलाई सबभन्दा thank you so much दाई। विकास दाईको लागि चाहिँ म एउटा एक्टर मात्र नभएर I'm his family र विकास दाई पनि मेरो लागि फ्यामिली हुनुहुन्छ। र त्यसैले पनि होला सायद एभ्री टाइम नाइ नभन्नु लको कुनै पनि सिक्वल या कुनै पनि पार्टमा काम गर्न पाउँदाखेरि चाहिँ म आफूलाई एकदमै भाग्यमानी ठान्छु। एकदमै धेरै माया, सपोर्ट, आशीर्वाद दिनुहुन्छ विकास दाईले जहिले पनि र जहिले पनि राम्रो रहेको छ मेरो हरेक टाइम जब म नाइ नभन्नु लसँग बाँधिएको छु। सो यसपालि पनि एकदमै अब विकास दाईको सबैभन्दा स्ट्रेङ्थ के भनौँ, एउटा एकदमै मार्मिक प्रस्तुति, एकदमै फ्यामिलीसँग ओरिएन्टेड, लभ, इमोसन्सलाई एकदम राम्रोसँग खेलाउनुहुन्छ। सो यसपालि चाहिँ I think नाइ नभन्नु ल 5सम्म आइपुग्दा we become bigger and stronger than before. Cast पनि देख्नुभयो, धेरै नयाँ फेसेसहरू एड हुनुभएको छ हाम्रो फ्यामिलीमा। I think अनुभब र म मात्रै होला कन्सिस्टेन्टली यहाँसम्म एउटा एज अ कास्ट सेम भेट्नुभएको, तर एकदमै न्यू एडिसन्सहरू हुनुहुन्छ यो फिल्ममा जसले चाहिँ हामीलाई अझै धेरै सुनमा सुगन्ध थपिदिनु भएको छ। सो पक्कै पनि यहाँहरूले पनि साथ दिनुहुन्छ होला, माया दिनुहुन्छ होला, त्यही भन्न चाहन्छु। Thank you so.
होइन, कुनै क्यारेक्टर कस्तो हुन्छ भनेदेखि अब जुन हिसाबले स्क्रिप्टमा पोर्ट्रेट गरेको हुन्छ त्यसको रिफ्लेक्सन तपाईँहरू ट्रेलरमा देख्नुहुन्छ र ट्रेलरमा देख्नुभयो होला।
निरुताको पनि डायलग छैन।
अब निरुताले पनि अब कमजोरी फिल भयो होला तपाईँहरूलाई हेर्दाखेरि, उहाँको पनि डायलग त छैन नि।
दाइ, यो
डायलग हुँदैन भन्नासाथ त्यसलाई कमजोरी फिल नलिनु हुनलाई हार्दिक अनुरोध गर्छु।
सिनेमाहरूमा दुईजनाको नाम दोहोरिएन।
होइन, अब दुईजनासँग दोहोरिनु भनेको अब यो संजोग पनि हो र मलाई काम गर्न अलिकति सजिलो प्रियङ्कासँग।
होइन, मैले अरू नदोहोरिनु कारण उहाँ दोहोरिनुको अर्थ होइन भने।
होइन, अब कथावस्तुसँग रिलेट नगरेर नै हो, रिलेट भएको भए चाहिँ उहाँहरू दोहोरिनुहुन्थ्यो।
होइन, कस्तो हुन्छ भने राइटिङको फेजमा चाहिँ कस्तो हुन्छ भने कुनै स्टोरीले स्ट्राइक गरेपछि चाहिँ त्यो स्टोरीले क्यारेक्टरहरू क्रिएट गर्दै जान्छ कि होइन। अनि तिमीले भने जस्तो त्यो कन्फ्लिक्टका लागि अर्को क्यारेक्टर इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ होइन। अनि राम्रो स्क्रिन प्लेको विशेषता नै त्यही नै हो कि हेर्दाखेरि धेरै कलाकार कसरी म्यानेज गरे होला जस्तो लाग्छ, तर त्यो कथामा बाँधिएर आएपछि चाहिँ त्यो नेचुरल्ली आउँछ कि होइन। अनि मलाई पनि अब विकास दाई बेसिकली आइडिया चाहिँ विकास दाईले इनिसियलाइज गर्नुभयो, ल यसमा काम गरौँ भनेर भन्नुभयो, ओके दाई ठिक छ भनेर भन्यो होइन। अनि यो चाहिँ के छ भनेदेखि हाम्रो नाइ नभन्नु ल ब्रान्डको जुन एउटा विशेषता मैले प्रेस रिलिज पाउनु भएको छैन होला, त्यहाँ पनि मैले मेन्सन गरेको छु। त्यो भने चाहिँ इमोसनल स्टोरी अनि मेलोडियस म्युजिक अनि कास्टको हिसाबले अब अनुभब र प्रियंका, यो चाहिँ नाइ नभन्नु ल 5को चाहिँ नाइ नभन्नु ल सिरिजको चाहिँ ब्रान्ड हो होइन। अनि जहिले पनि त्यो चिजहरू चाहिँ अटाओस् भनेर भन्ने हुन्छ होइन। अनि विकास दाइले त्यो आइडिया इनिसियलाइज गरेपछि चाहिँ हामीहरूले त्यसै गरी स्टोरीको फ्लो चाहिँ ल यहाँनिर यो चिज चाहिन्छ भनेर त्यसै गरी चाहिँ हामीहरूले बनाएको। फ्यामिली ड्रामा भएको हुनाले चाहिँ अब त्यत्रो धेरै ठुलो कन्फ्लिक्ट चाहिँ छैन होइन, तर त्यो कथामा एउटा चाहिँ सबप्लटको हिसाबमा चाहिँ सबै क्यारेक्टरहरू पनि आउँछ अनि कथा पनि त्यो सबप्लटमा बगेर जान्छ। अनि अर्को विष्णुको क्वेसन चाहिँ जस्तो फ्यामिली अडियन्स अहिले फ्यामिली ड्रामामा अडियन्सको उत्सुकता कति छ भन्ने कुरा त यही नाइ नभन्नु ल सिरिजै आफैमा चाहिँ के अरे एक्जाम्पल हो। यदि अडियन्सले मन पराउनु हुन्थेन भनेदेखि 5 बनाउन छोडेर विकास दाई हामी अर्को कुनै कथा खोजिरहेको हुन्थ्यौँ कि। यो अडियन्सले चाहिँ मन पराउनु भएको छ यो सिरिजलाई, यो फ्यामिली ड्रामा जनराको फिल्मलाई, त्यही भएर हामीले 5 बनाइरहेको हो। र हाम्रो सपना छ चाहिँ हामी 6 11सम्म चाहिँ बनाउने हाम्रो सपना छ, एउटा डबल चाहिँ।
त्यो ट्रेलरमा चाहिँ
दाइ, मेरो प्रश्न छ अर्को सानो दाइ, यो फिल्मको डायलग कसले लेखेको हो, होइन?
हजुर हजुर हजुर, त्यो दुईजनाको नाम चाहिँ बेसिकली विकास दाई र मैले लेखेको
स्क्रिन प्ले कसको? त्यो ट्रेलर हेरिराख्दाखेरि चाहिँ बच्चाको पोइन्ट अफ भ्यूबाट चाहिँ डायलग अलिक मच्योर छ।
हो। एक्ज्याक्टली।
यो विषयमा तपाईँहरूले किन स्टडी गर्नु भएन?
होइन, स्टडी
यहाँ त जे पनि चल्छ, नाइ नभन्नु ल ब्रान्ड हुने बित्तिकै चल्छ भन्ने किसिमको एउटा त्यो घमण्ड हो तपाईँहरूभित्र।
त्यस्तो त घमण्डै त किन गर्नु र, यो दुनियाँमा फिल्म बनाएर कसैले पनि घमण्ड गर्नुहुन्न, केही पनि ग्रान्टेड भन्ने चिज केही पनि हुन्न। संसारको वर्ल्डको फेमस फिल्म मेकरको फिल्म पनि डब्बा भएको छ होइन। त्यो होइन, तर कस्तो भयो भनेदेखि I think कहिलेकाहीँ कस्तो हुन्छ भने सबै ट्रेलरमा भएको डायलग फिल्ममा नहुन पनि सक्छ, त्यसका लागि हामी फिल्म पनि हेरौँला होइन। फिल्म पछाडि पनि त्यो प्लेटफर्म छँदैछ आफूलाई लागेको कुरा गर्नलाई होइन।
I think त्यो कुरामा म एग्री गर्छु अनुभवको कि अलिकति क्वाइट सिम्स म्याच्योर अलिकति भएको छ। अब त्यो चाहिँ सर्टेन चिजहरू चाहिँ हामीहरूले अब स्टोरीको हिसाबले पनि, किनभने यो उमेरमा त कति क्वेसन के हुन्छ भने उसको चाहिँ क्यारेक्टर हेर्दाखेरि उसले चाहिँ अनुभवलाई मन पराएर जस्तो पनि देखिन्छ। अब नेचुरल्ली हेर्ने हो भने त त्यो उमेरको केटाकेटीहरूले त्यसरी मन नपराउन पनि सक्छ नि त, होइन? यो बेनिफिट अफ डाउटको सिचुएसनमा हामीहरूले एडभान्टेज ल्यायो जो डायलगहरू छ।
के भन्न चाहन्छु भनेदेखि तिमीले भनेको कुरा सही हो, दुई जति 3 र 4 भएन, त्यो हामी स्वीकार्छौँ होइन। अब त्यसमा धेरै कारणहरू भए, मान्छेले आफूले गरेको गल्ती देखेर नै आफूलाई सच्याउने हो। त्यसकारण 5 हेर भदौ 8 गते, अनि त्यस पछाडि फेरि यस्तै इन्टरेक्सन गरौँला।
एन्टायरली त्यो पनि होइन होला, because recently मेरो ह्याप्पी डेज पनि रिलिज भएको थियो, जुन सायद यहाँले हेर्नु भएन होला र कमर्सियली सक्सेसफुल पनि भएन, त्यो आफ्नो ठाउँमा छ। तर चलचित्र गर्दै नगर्ने होइन, गरिरहेको हुन्छौँ होइन। अनि अर्को कुरा चाहिँ अब कस्तो यसको क्वेसन कस्तो फनी हुन्छ कि चलचित्र धेरै गऱ्यो भने पनि किन धेरै गऱ्यो भनेर क्वेसन आउँछ होइन, अलिक गरेन ठिक छ एउटा दुइटा गरेर अरू काम गऱ्यो भने पनि किन गरेन भनेर क्वेसन आउँछ। सो यसको आन्सर चाहिँ म 100% कहिले पनि दिन सक्दिनँ होला सायद होइन। तर अहिलेको टाइममा चाहिँ पक्कै पनि मेरो बुगी वुगीले एकदमै धेरै टाइम लिएको कारणले म पछिल्लो 7-8 महिना भयो मैले चलचित्र नगरेको र यो सकिने साथ नै पाइपलाइनमा मुभिजहरू छ जुन म गर्दैछु। यही बुगी वुगी अनुसार पनि स्केड्युल गरेर राखिरहेको हो। सो त्यसले गर्दाखेरि म चाहिँ फेरि कस्तो मान्यता राख्छु भने जहिले पनि एज अ लिडिङ रोल या मेन 100वटा सिनमा 90वटा सिन हुनुपर्ने मान्यता कहिले पनि राख्दिनँ। I think character is important. हरेक मुभीमा कहिलेकाहीँ त्यो क्यारेक्टर सानो हुन्छ, कहिलेकाहीँ ठुलो हुन्छ, कहिलेकाहीँ तपाईँले आफ्नो मनबाट आत्मीय लागेको टिमसँग नछुट्टिकन काम गर्न मन लागेको भएर पनि कहिलेकाहीँ काम गर्नुहुन्छ। सो यो सबै कुराहरू चाहिँ मेरो लागि चाहिँ एकदमै भ्यालुएबल र इम्पोर्टेन्ट हो, सबैको लागि म भन्न सक्दिनँ। सो यसरी नै काम गरिरहेको हुन्छु, सायद त्यसैले पनि आज यहाँ छु होला।
मानिसहरू भन्छन् भेटिनु छुटिनु समयको खेल हो, तर भेटिएको मान्छेसँग निकट हुनु पूर्वजन्मको मेलो।
तिमी साँच्चै नै मेरो जीवनमा रामजी बनेर आयो। आफूले माया गरेको मान्छेले छोडेर जाँदा कस्तो पीडा हुन्छ भन्ने मलाई थाहा छ बाबु।
ड्याडीले गल्ती गर्यो, करेक्सन गर्ने मौका दिन्न।
जात धर्म सबै मान्छेले बनाएको, तर दिल भगवानले बनाएको। त्यही भएर दिलले गरेको काम कहिले गलत हुँदैन।
आज त लाउरीले मलाई देखेर ढल्ने नै भयो।